सबैजनालाई नमस्कार छ है। आज चाहिँ हामी पहाडतिर ल, हामी बुढाबुढी आज घुम्दै फेर्दै बटौलीदेखि पाल्पासम्मको यात्रा है। यो चाहिँ यता हेर हौ मेरो बुढी आइ पनि ल। यता हाम्रो म्याडमलाई चिटो गरेर ल हेर्नुहोस् हौ सामानले खस्यो त। ल यहाँ लड्डु चाहिँ खसाल्नु भयो, लड्डु चाहिँ गयो, कहाँ खस्यो?
सामान
उहाँ छ लड्डु, उहाँ लड्डु खसालेर हेर मेरो म्याडमले।
होइन माटो माटो राख।
ल हेर्नुहोस् यो हो हाम्रो बतासे,
कति हाँस्नु। लड्डु त खस्यो, प्लास्टिक मात्रै उडाइरहेको छ,
छरा बतासे है यो फेरि। ल लड्डु चाहिँ पुरै फालिदिने हेरेर पैसामा परेको लड्डु चाहिँ खस्यो।
हावाले उडाइदिरहेको थियो, प्लास्टिक हल्लिरह हल्लिरह लड्डु खसेर प्लास्टिक मात्रै हल्लिरहेको छ।
कति राम्रो हो, आहा पहाडको हावा कति मिठो छ
छोरालाई पनि देखाउनु न यसो आमै आमा छोरा
नि। आमा छोरा यता पछाडि ल, यता चाहिँ छोरा है आमा।
हाने हाने
हामी चाहिँ आज सर बुटोल हुँदै पाल्पा।
काला देखिन्छन् कति नराम्रो छ्या।
यस्तै यो पहाड झरेपछि कालो भइन्छ कि।
म यता बाटो जाने हो।
कति आनन्दको हावा छ हो सर।
ए बा यताबाट यस्तो भयो बस्नु यहाँ मिलेको बनाएछ,
यस्तै छ हेर्नुहोस् ल, बाटो अप्ठ्यारो छ यता हेर्नु, डालो छ।
छ्या हिँड्नु नजान्नु जस्तो भयो।
ओह्रालो हिँड्न जानिएन के गर्ने अन्त, खुट्टा घोडा त उता रहेछन् है। ल हेर्नुहोस् साथी है बाटोको हालत ए राम यस्तो छ पहाडमा बाटो।
एक वर्षमा आइयो क्या हो, धेरैमा आइयो त
ल हेर्नुहोस् एक वर्ष हान्यो बुटौली छोडेर। ल
अर्कै अर्कै लाग्दो रहेछ नि त है।
ओहो हेर्नु ल हावा कति मिठो हावा छ हेर्नुहोस्, पहाडको हावा चाहिँ नि है। केही दुई चार शब्द हाम्रो म्याडमले पनि बोलिदिनुहुन्छ। अब म्याडमलाई भारी जितेछ
आफ्नो भिडियो बनाउने कस्तो भाइ ऐसलो त छैन, ऐसलोहरू
ल है। औसलु भए पनि औसलु पनि हुन्थ्यो, तल रहेछ कि औसलु
काखा बुट्टाको देखेँ लाली गुराँस हेर्नु न उहाँ कति राम्रो।
माथि रहेछ कि टिप्न हुन्थ्यो, यसो
दाउरा खसेछ।
खसेको होइन कि राखेको?
राखेको छोरो त। ल हामी चाहिँ अब आफ्नो जन्मभूमितिर लागिएछ है लुखुर लुखुर अब हिँड्दै। यो चाहिँ हामी
ए यहाँ छ ऐसलो, तर काँचो छ,
ए ल हेर्नुहोस् औसलु यहाँ रहेछ। म चाहिँ यसो मिल्यो भने औसलु टिप्छु है त। ग्रिन कलर खान्छस् छोरो?
डह्रो लाग्छ कि
ल है यो चाहिँ हाम्रोतिर औसलु भन्छ है, हजुरतिर चाहिँ के भन्छ है त यसलाई?
ओ जम्मै लाग्यो
औसलु रहेछ है।
भयो क्या, जम्मै उडाउनु त
यी औसलु टिप्दैछु ल है त साथी म पनि। ल तैँले ग्रिन कलर भन्छ ल छोरोको लागि है यो फेरि।
ग्रिन होइन यो येल्लो छ है, ग्रिन काफल
ग्रिन ग्रिन भन्थ्यो उहाँ त। यहाँ माथि चौतारी पनि फलेको रहेछ ल, फुलेको रहेछ चौतारी।
फलेको होइन फुलेको हो त्यो।
काफलको बुट्टा रहेछ तर काफल चाहिँ छैन है। ए यो चाहिँ काफलको बुट्टा है यो।
एउटा दानो फलेको
हो कति राम्रो हो लाली गुराँस माथि यहाँ फले पाकेको छ हेर त नानी।
यहाँ त कति पानी पाक्यो
टिप्नु टिप्नु।
ल हेर्नुहोस्
सकिन्न कि टिप्नु उतना माथि।
ए
आहा ए काँडा छ हेर त त्यसरी जाने कति खाउने।
यसलाई चाहिँ औसली भन्छ है हाम्रोतिर। काँडा हुन्छ बाबु त्यसमा। ल
म चाहिँ यहाँ ऐसलो टिप्दैछु है, यसलाई चाहिँ ऐसलो भन्छ, प्रायः सबैलाई थाहा भएको चिज हो यो पनि।
ल है थाहा नहुनेलाई चाहिँ के भन्छ हजुरकोतिर चाहिँ भनिदिनु होला है त यो औसलीको बारेमा।
ठाउँ अनुसार हुन्छ, गोलमेडालाई के बेडा भन्छ कि त्यस्तै। ल गर्मी गर्छ नि त, लौ
ल है टिपेर चाहिँ छोरालाई दिँदै है यता ल, छोराको मन बुझाइदिनको लागि है। यो चाहिँ अप्ठ्यारोमा छ टिप्न सक्यो।
अमिलो अमिलो रहेछ।
ल ल जाऊँ, अमिलो मिठो पिरो ल जाऊँ नानी।
अमिलो मिठो जम्ने छ।
ल है आमा है, अब पछि पछि मेरा साना परिवारहरू गुटुन टुन गर्दै आऊँ। ल हेर्नुहोस् पहाडमा यसरी दाउराले भात पकाउँछन् हेर्नु त, यहाँ दाउरा काटेर मजाले राखेको छ नि हेर्नुहोस् कति आनन्द दाउरा हेर्नु त।
काँडा
दाउरामा पकाएको भात तरकारी खान पाउँदा कति आनन्द आउँछ, कति स्वादिलो हुन्छ है।
आउनु त कति कति हामीले चाहिँ जन्मिएको हुर्केको ठाउँ
ल यहाँ पनि रहेछ नानी हेर त औषधि।
यहाँ त झन् कति धेरै पाकेछ है।
ल यहाँ चाहिँ औषधि रहेछ है, हेर्नुहोस् है त। ल म चाहिँ खाँदैछु है, अमिलो रहेछ है, अमिलो रहेछ तर।
काँडा है बाबु,
लौ
आ आ जाऊ आइज।
एउटा टिपे।
आइज जाम आउनु।
मम्मी हेर्न, मम्मी हेर्न, यहाँ गोलो भयो।
गोलो भयो।
म टिपेँ।
यसमा चाहिँ काँडा हुन्छ है, हेर्नु राम्रोसँग टिप्न पर्दो रहेछ, काफल नफलेको है। ए मेरो म्याडमले काँडा भारी जितेर भारीले। ल है सबैजनालाई ल। मेरो म्याडम भरिया बन्नुभएको छ आज।
म्याडम
ल छिटो आऊँ है, बाटो चाहिँ लास्टै खतम छ है, हेर्नुहोस् त हेर्नु, बाटो त पुरै खतम।
यो चाहिँ हामी चाहिँ जन्मभूमि भन्दा पनि
जन्मभूमि हो, जन्मभूमि जाँदैछौँ है, बुटोलबाट फर्किँदैछौँ है हामी चाहिँ यताबाट।
तर हामी आफन्तकोमा जाँदैछौँ। बतासे, छोरा बतासे,
छरा बतासे झरेर हामी बतासेदेखि अब सिधै आफ्नो गाविसतर्फको बाटो लाग्दैछौँ है त यहाँ।
यो चाहिँ डबका भन्छ।
ल हेर्नुहोस् मेरो म्याडमलाई जितेर म झोला बोकेर हिँडेँ अब है।
यहाँबाट
यस्तै छ पहाडमा हेर्नु, छोरो पनि हिँड्न सक्दैन, गाह्रो छ अब हेर्नुहोस् ल।
अब छिटो आउनु अब।
अब चाहिँ यहाँ माथितिर लालीगुराँस रहेछ, जङ्गल छ है। हाम्रो यो हो रमाइलो ठाउँ छ क्या। आज चाहिँ हाम्रो यो यात्रा परिवारसँगको यात्रा है, सानो परिवार खुसी परिवार रमाउँदै हिँडेछौँ है त। ल पछाडि पछाडि आउनु भएको छ आमा छोरा। सबैजनाले माया गरिदिनु होला। यस्तै छ हेर्नुहोस् पहाडको बाटो, उकालो ओह्रालो गर्नै पर्छ।
बासुकेको बारै काटेर
यसलाई हेर्नुहोस् सर डाँडा काँडा कस्तो छ हाम्रो।
सुकेको माया फालेर
हाम्रो म्याडम नाच्दै हिँड्नु भएको छ हेर्नु, यहाँ हेर्नु है, नाच्दै हिँड्नु भएको छ।
बासुकेको कहाँ जाने माथिल्लो बाटो?
यहाँबाट गइन्छ नि हिँड्नु र।
अँ, यो बाटो गइन्छ।
यो गाउँ कसरी छ, गाउँ कस्तो लाग्छ हजुरहरूलाई है त। हेर्नुहोस् त भिर पाखा पखेरा यस्तै छन् हाम्रा गाउँठाउँका जङ्गलहरू बाटोहरूलाई हेर्नुहोस्। बाटो यहाँ यसरी खनेको छ, तलतिर यस्तो छ छाङ छाङती, देख्दै डर लाग्दो। हेर्नुहोस् कस्ता छन् डाँडा, जङ्गलै जङ्गलका भिडियो बनाउँदै देखाउँदै गर्छु हजुरहरूलाई म चाहिँ। हेर्नुहोस् यो बाटो पनि हेर्दै जाऊँ न त, बाटो पनि देखाउँ न त। यस्तो छ बाटोलाई हेर्नुहोस्, पहाडको बाटो, कच्ची बाटो यस्तै छ। सानो हेर्नुहोस् हजुर, के गर्ने हेर्नु कस्तो छ भिड, बाफरे भिड देख्दा पनि डर लाग्दो रहेछ यहाँ। ल हेर्नुहोस् नाच्दै हिँड्नुहुन्छ तर। हेर्नुहोस् यो चाहिँ बारी मल पुरेर चाहिँ राख्नु भएको रहेछ यहाँ चाहिँ। हेर्नुहोस् डाँडा काँडा आइयो त के अरे आइयो।
आइयो। त्यस्तो कस्तो त्यस्तो त्यस्तो राग पाकेको छैन।
यहाँ हेर्नुहोस् कि आएकै छैन तर फल्दैछ भर्खर सुरुवात छ। यता चाहिँ बारीमा मकै छोडेको कि मल पुरेर राख्नु भएको थाहा छैन है, मलै पुरेको होला जहाँसम्म। यो चाहिँ ऐसेलु है, ल हेर्नुहोस् यहाँ चाहिँ म्याडमले टिप्दै हुनुहुन्छ। यसमा चाहिँ काँडा हुन्छ, टिप्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ, नत्र भने लुच्छ चिथुर्छ यसले चाहिँ। हो यता म्याडमलाई चिथुरिसक्यो, हेर्नुहोस् टिप्दै हुनुहुन्छ है त म्याडमले चाहिँ। यसलाई भन्छ ऐसेलुलाई। हेर्नुहोस् दुई चारवटा दाना टिपेर हजुरहरूलाई देखाएको चाहिँ यस्तो हुन्छ ऐसेलु। हजुरतिर म्याडमले चाहिँ धेरै टिप्नु भएको होला हेर्नुहोस्।
कति धेरै एकदम जाम के भयो।
हामी यहीँ ऐसेलु खाएर पनि अगाडि बढ्यो है त।
अन्त
हेर्नुहोस् यस्तो छ हाम्रोतिर डाँडा काँडा चाहिँ है। म चाहिँ हजुरहरूलाई यस्तै यस्तै दृश्य देखाउँदै जाँदैछु है त। आज चाहिँ हामी चाहिँ यस्तै हिँडिरहेछौँ, हजुरलाई चाहिँ यस्तै दृश्य देखाउँदै जानेछु त।
खल्लो पाक्ने
खल्लुक पलाइसकेछ, नाइन खल्लुक पनि देखाउनु नि त। खल्लुक चाहिँ पाकिसकेको रहेछ, पलाएर हरियाली भएको खल्लुकका बुट्टा चाहिँ यिनी हुन् है त। ल हाम्रोतिर खल्लुकका बुट्टा भन्छन्, हजुरकोतिर चाहिँ के को बुट्टा भन्छ है त्यस्तालाई भन्नु होला। हेर्नुहोस् घरहरू कति पारी पारीसम्म घर छन्। कति मिठो हावा चलेको सरर। ल हेर्नुहोस् त कति राम्रो ठाउँ देखिन्छ यसरी। म जुम गरेर
यति बेलाको मौसम राम्रो आइरहेको
ल हेर्नुहोस् यो घरहरू है, खेतहरू घरहरू। ल हेर्नुहोस् त कति राम्रो छ। ओहो, हावापानी उस्तै मजाको। ल हेर्नुहोस् म म्याडम उहाँ पुगिसक्नुभयो, कति छिटो दौडिनुहुन्छ, मभन्दा पनि छिटो दौडिनु भयो। हामी चाहिँ आज बुढाबुढी भएर यसो हिँडिरहेछौँ, मचक्क मचक्क मस्किँदै जानुभएको छ उहाँ चाहिँ। हेर्नुहोस् त कस्तो छ बाटो हो, देख्दा पनि डर लाग्ने। त्यो काफल पाकेर हेर्नु रातै देखिन,
त्यो जान नसक्ने ठाउँमा गएर त्यस्तो फलेर त्यस्तो पाकेको हेर्नु त, टुप्पामा राख्ने सक्ने ठाउँ भयो।
के गर्ने तर सकिन्न। यसमा चाहिँ हाम्रो दुईजनाको भोइस मिलेको छ है त। टिप्न चाहिँ टिप्या रहेछ नि। ल हेर्नु त कति पाकेको हो।
कसरी गयो होला नि
ल हेर्नुहोस् यो चाहिँ काफल हेर्नु, यस्तो अप्ठ्यारोमा कसरी गयो होला। ल हेर्नु यस्तो छ ठाउँ, बुटो सजिलो भिर अप्ठ्यारो ठाउँमा गएर काफल खान्छन् हाम्रा पहाडी। हामीलाई चाहिँ देख्दा पनि मुटु सिरिङ्ग गरेर आयो। ल हेर्नुहोस् पारी पारी घरहरू।
ठाउँमा
हामी जाने चाहिँ त्यो ठाउँमा है। ल हेर्नुहोस् म जुम गरेँ, अझै 5 मिनटको बाटो छ।
अलिकति।
म चाहिँ टाढाबाट जुम गरेर देखाउँदैछु। हो यो अर्को अर्को बिल्डिङमा चाहिँ हामी चाहिँ जाँदैछौँ है त आज। त्योभन्दा पारी चाहिँ मेरो गाउँ देखिन्छ। उहाँ चाहिँ मेरो गाउँ हो माथि माथि। हेर्नुहोस् यता चाहिँ जङ्गल छ है, घना जङ्गलको बिचमा घरहरू छन्। हेर्नुहोस् हाम्रोतिर चाहिँ यस्तै हुन्छ, जङ्गलको बिचमा घरहरू छन्, डाँडा काँडा रमाइलो हरियाली,
यता त कति आनन्दको हावा आएको, चिसो भयो उता तातो हावा थियो,
कति मजाले हावा चलेछ सिरिरिर। हेर्नुहोस् यो डाँडा काँडाहरू रमाइला ठाउँहरू, कति आनन्द कति आनन्द छ। मान्छेहरू भन्छन् सहर सहर, यस्तो गाउँ छोडेर सबैजना सहर झर्छन्। हेर्नुहोस् त
हावा आएको चिसो भइहाल्यो नि त।
यति छ भने
नदेखिन तपाईँ।
गाउँघर पुरा पहाडै पहाड है, आनन्द छ। गर्मी भए पनि हावा चलेछ, आनन्दले ठाउँ रमाइलो छ ठाउँहरू। हेर्नुहोस् है त, आउनु पऱ्यो नि फिल्म गर्नु। यता डाँडा काँडा देखाइदियो, डाँडा काँडा यस्तो छ हाम्रोतिर है। बोल्नुहोस् हजुर, बोल्नुहोस् न। यसरी हावा, आहा कति आनन्दको हावा, रमाइलो ठाउँसँग है। सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब गन्तव्यमा आउनलाई साथीभाइहरू।